नमस्कार, म मोनिका सिंह। स्वागत छ इनसाइड स्टोरीमा। सत्तारूढ नेकपा एमाले भित्रको विवाद समाधान उन्मुख हुँदा राष्ट्रिय राजनीति अलि सेलाएको छ। तर यही बेला जोडिएर आएको अर्को विषयले भने केही दिन यता राजनीतिक बजार तताउन खोजिरहेको छ। डाक्टर बाबुराम भट्टराईले आफूलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै केपी शर्मा ओलीलाई आग्रह गरेको भन्ने विषयले सबैको ध्यान तानेको छ। मध्यरातमा डाक्टर भट्टराई बालुवाटार छिरेर ओलीसँग के भने? महेश बस्नेतले डाक्टर भट्टराईलाई र प्रधानमन्त्री ओलीबीच भएको संवाद सार्वजनिक गरेपछि मात्रै बाबुरामले स्वीकार्नुलाई कसरी लिने? डाक्टर बाबुराम भट्टराई अहिले विवादमा परेका छन्। माओवादीबाट अलग्गिएर नयाँ शक्ति पार्टी खोलेका बाबुराम भट्टराई अहिले जनता समाजवादी पार्टीको सङ्घीय परिषद अध्यक्ष हुन्। गणतन्त्रपछि पार्टी परिवर्तन गरेका उनी पूर्व अर्थ र प्रधानमन्त्री पनि हुन्। तर अहिले उनको बोली र व्यवहारलाई लिएर विवादमा परेका छन्। राजनीतिक दलका नेताहरूको कथनी र करनी मिलेको पाइँदैन। राजनीतिक र नैतिक चरित्र नेताहरूमा दुर्लभ छ। नेताहरू जनताका लागि एउटा कुरा भन्छन्, वास्तविकतामा अर्को गर्छन् भन्ने आरोपलाई नेताहरूले बेला बेलामा पुष्टि गर्छन्। हो, डाक्टर बाबुराम भट्टराईले अहिले पुष्टि गर्ने प्रयास गरे। कुन नेतालाई सत्ताको मोह नहोला र यसबाट बाबुराम पनि अछुतो रहून्। जति नै आदर्श र जनहितका कुरा किन नगरून्, अन्तत नेताहरूलाई प्रधानमन्त्रीको कुर्सीले आफूतिर तानी नै हाल्छ। कुनै बेला प्रधानमन्त्री बन्न अस्वीकार गरेका गणेशमान सिंह जस्ता नेताहरू अहिलेको राजनीतिक वृत्तमा भेटाउन गाह्रो छ। र त दिनको उज्यालोमा एउटा रूप देखाउने नेताहरू अन्धकार हुँदै जाँदा रातमा वास्तविक चरित्र देखाउने गर्छन्। जनतामा चर्को भाषण गर्नेहरू रात परेपछि शक्ति केन्द्रसँग धनुष्टाङ्कारमा सम्झौता गर्छन्। जस्तै आरोपहरूलाई पछिल्लो पटक डाक्टर भट्टराईले पुष्टि गर्ने प्रयास गरेका छन्। मुलुकले बहुदलीय व्यवस्था अङ्गीकार गरेको छ। यहाँ दलहरूले नै मुलुक चलाउँछन्। दलले संविधान र कानुनको परिधिभित्र रहेर आफ्नो चुनावी घोषणा पत्र र नीति तथा कार्यक्रम अनुसार मुलुक चलाउनुपर्छ। प्रधानमन्त्री पनि आफ्नो दलप्रति उत्तरदायी हुनुपर्छ। पार्टीको अध्यक्ष तथा सभापति पनि स्वच्छचारी ढङ्गले चल्न सक्दैनन्। उसले चल्ने कदम र निर्णय पार्टीलाई जानकारी गराउनु पर्ने हुन्छ। तर रातारात प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको कुरा डाक्टर बाबुराम भट्टराईले किन गुपचुप राखे? यो अहिले शङ्काको घेरामा छ। आम जनतालाई मात्र होइन, आफ्नै पार्टीका नेतृत्वलाई पनि उनले किन जानकारी गराएनन्? यहाँ नै डाक्टर भट्टराई शङ्काको घेरामा परे। सायद पछिल्लो राजनीतिक घटनाक्रममा प्रधानमन्त्री ओली विरुद्ध तल्लो स्तरको टिप्पणी गर्ने नेता हुन् डाक्टर बाबुराम भट्टराई। उनै डाक्टर भट्टराई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै मध्यरातमा ओलीलाई भेटेर अनुनय विनय गरेको खबर ढिलो गरी बाहिर आयो। गणतन्त्र विरोधीको रूपमा ओलीलाई सामाजिक सञ्जालमा स्थापित गर्ने गरी सक्रिय हुँदै आएका डाक्टर भट्टराईले गत वैशाख 11 गते ट्विटरमा लेखेका थिए, लोकतन्त्र दिवस मनाउँदै गर्दा सबैले याद राखौँ, तत्कालीन माओवादी र सात दलबीच 12 बुँदे समझदारी हुनुअघि आन्दोलन रत्नपार्क वरिपरि बदाम खाएर घाम ताप्दै थियो। बैलगाडे महाबाणीहरू ओक्लिँदै थिए, शक्ति केन्द्रहरू दुई खम्बे नीति फलाक्दै थिए। अनि आज उनै बैलगाडे धरारा चढेर परिवर्तनकामीहरूलाई धुत्कार्दैछन्। सो ट्विटमा डाक्टर भट्टराईले ओलीलाई गणतन्त्र विरोधीको रूपमा अर्थ्याएका छन्। सामाजिक सञ्जाल मार्फत डाक्टर भट्टराई ओलीमाथि खनिँदै आएका छन्। ओली र उनको सरकारलाई गाली गरेर नथाक्ने डाक्टर भट्टराई मध्यरातमा बालुवाटार छिरेर प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै ओलीको शरणमा परे। प्रधानमन्त्री ओलीलाई भेटेको कुरा भट्टराईले गुपचुप राखे। ओलीलाई भेटेर आफूले प्रधानमन्त्री बनाइदिनु डाक्टर भट्टराईले आग्रह गरेको एमाले नेता महेश बस्नेतले सार्वजनिक गरिदिए। यसलाई लुकाउन खोजियो, बस्नेतले बाहिर ल्याइदिए। तब भट्टराई यसलाई सामान्यकरण गर्न उद्यत देखिन्छन्। दैनिक जसो प्रधानमन्त्री र ओली सरकारको आलोचना गरेर नथाक्ने डाक्टर भट्टराईले ओलीसँग के भने? यसबारे महेश बस्नेत भन्छन्, यो 10 दिनमा बाबुरामजीले प्रधानमन्त्रीलाई 2 पटक भेट्नुभयो, त्यो पनि रातको 1 बजे। उहाँले आजको दिनमा राष्ट्रिय सरकार बनाउनुपर्छ, यसको नेतृत्व मैले लिनुपर्छ। आज म 68 वर्षको भए, 70 वर्षसम्म राजनीति गर्ने मेरो चाहना हो। तपाईँले त्यो मेरो लागि पहल गरिदिनुहोस्। त्यो तपाईँ बाहेक अरू कसैले गर्न सक्दैनन्। प्रचण्ड शेरबहादुर देउवाको हामीले नाडी छामिसक्यौँ भन्नुभयो। बस्नेतका अनुसार डाक्टर भट्टराईले अब आफ्नो उमेर सकिन लागेको, प्रधानमन्त्री बनाइदिनु पर्यो यो भन्दै ओलीसँग आग्रह गरे। तर ओलीले डाक्टर भट्टराईलाई के जवाब दिए? यसबारे बस्नेतले भनेका छन्, बाबुरामजी तपाईँ संसदमा कुन हैसियतमा हुनुहुन्छ यसबारे हामी सबैलाई जानकारी नै छ। तपाईँको प्रस्ताव स्वीकार्न सकिँदैन।
दुईचोटि भेट्नुभयो, एकचोटि चाहिँ राति 1 बजी पुग्नु भएको थियो, पहिलोचोटि चाहिँ, दोस्रोचोटि चाहिँ 8-9 बजी बज्यो।
हजुर हजुर
उहाँले भनेकै शब्द के थियो भने, म 68 वर्ष 70 वर्षपछि पोलिटिक्स छोड्छु,
हजुर हजुर
अब तपाईँको बन्ने सम्भावना देखिएन,
हजुर
अब सर्वदलीय सरकार बनाउनको निमित्त तपाईँले बाहेक अरू कसैको पहलमा बन्ने स्थिति देखिएन, प्रचण्ड र शेरबहादुरले त पार लाउलान् भन्ने स्थिति छैन, त्यसो हुँदा मलाई प्रधानमन्त्री बनाउन तपाईँले भूमिका खेल्नुहोस्
हजुर
कुरा गर्नुभयो। त्यसपछि प्रधानमन्त्रीले चाहिँ तपाईँलाई त्यो नैतिक बल छ र तपाईँ एक्लो मान्छे भएर म 121 सिटको, देउबा यति सिटको, प्रचण्ड यति सिटको, उनी यति सिटको, उपेन्द्र यति सिटको, 13-14 सिटको, म त 22-23 सिटको, तपाईँ चाहिँ कति सिटको, कुन तपाईँको प्रस्ताव समर्थन, अनि म चाहिँ तपाईँको केपी ओली विरुद्धको अभियानमा केपी ओली पनि सँगसँगै लाग्यो भनेर उहाँले पठाइदिनु भयो। अनि तपाईँ यस्ता पोलिटिक्समा अनावश्यक स्टन्ट बनाएर हिँड्नुहुन्छ, अनि अपहरण काण्डदेखि लिएर अनेक भएर नौटङ्की गर्नुभयो भन्दाखेरि होइन, त्यो त हाम्रो गल्ती भएकै हो,
हजुर
अहिले खुसीले उहाँ आएको हो, त्यो हस्पिटलमा आएपछि उहाँको मनमा चिसो पस्यो भनेर उपेन्द्रजीले फोन गर्नुभएछ, उपेन्द्रले मलाई भन्नुभयो, अनि मैले मेरो पिएहरूलाई पठाइदिएको हो, त्यो गल्ती भएकै हो भन्ने कुरासम्म कुराकानी भएर त्यसपछि अनि उहाँ त्यहाँबाट हिँडेर त्यो ट्विटरमा लेख्नु भएको थियो नि त। त्यसपछि
हजुर। म दुईचोटि उहाँले भेट्दाखेरि यही कुराको लागि भेट्नुभएको हो प्रधानमन्त्रीज्यूसँग?
पहिलोचोटि उहाँको अलि रिलेसन बनाउने, विगतका उसलाई गरौँ, अलि नयाँ ढङ्गमा जाउँ भन्ने भयो। दोस्रोचोटि उहाँले पसन्द गर्नुभयो।
हजुर
उहाँको नियत सफा भएको भए बाबुराम जतिको मान्छेले हरेक विषयलाई एक्सपोज गर्न सिपालु मान्छे हो, उहाँले पहिले एक्सपोज गर्नुहुन्थ्यो। उहाँको नियत बहुत खराब हिसाबले त्यो भेटघाट गर्नुभयो, उहाँका सांसदहरूले पनि त्यो कुरा थाहा भएन।
हजुर हजुर
अनि अहिले चाहिँ नि मैले त्यो कुरा बाहिर ल्याइदिएपछि अनि उहाँले त्यो पानीमाथिको भन्नुभयो त हो नि।
हजुर।
उहाँको त्यो नक्कली नाटकीय नौटङ्की त सबैले बुझेकै छ नि। उहाँका सेरोफेरोका सबै त्यस्तै छन् नि, हिजोका लडाकु मिलिसिया, अपहरण, लुटपाट, हत्या, हिंसाका वरिपरिका टिम त छ उहाँसँग।
त्यसै बाबुराम भट्टराई चाहिँ सबैसँग सल्लाह गरेर जानुभएको थियो कि उहाँ कसैलाई नभनिकनै जानुभएको हो?
कहाँ सल्लाह गरेर जानु, षड्यन्त्रपूर्ण हिसाबले जानुभएको नि। केपी ओलीले फकाएर
अहिलेसम्म भन्नुभएको छैन?
उसले त अहिलेसम्म बाबुरामले भनेको छ त, मैले हिजो भन्दै त उनले अनि स्पष्ट गर्नुहुँदैन, नत्र त उनले त त्यही दिन भन्नुपर्ने होइन।
हजुर हजुर हजुर। अनि जस्तै उहाँले फेरि उहाँहरूले फेरि अपहरण विभागका प्रमुख जस्तो भनेर तपाईँलाई जुन कटाक्ष गरिराख्नुहुन्छ त्यसलाई कसरी लिनुहुन्छ? त्यो त एउटा तपाईँलाई दाग लगाइदियो नि है।
त्यो त राजनीतिक, कुनै राजनीतिक मुद्दा नभएपछि, कुनै सभ्य संस्कृति नभएपछि त्यस्ता असभ्य शब्दहरू प्रयोग गर्ने त त्यो त हत्या हिंसाको राजनीतिबाट आएका, राजनीतिका नाममा लुटपाट हरेक गरेका मान्छेहरूको लागि त सामान्य कुरा हो नि। राजनीतिक रूपमा डिल गर्नु गरौँ न हामीसँग, हाम्रो जस्तो सोच हिसाबले हिँडौँ, हाम्रो जस्तो चाहिँ ओपन कुरा गरेर हिँडौँ। दिनमा चाहिँ ऊ तेल नखाने, राति कोल चाट्ने भन्ने उखान जस्तो हो।
हजुर
बाहिर चाहिँ एउटा छवि नौटङ्की बनाउने, भित्रभित्र चाहिँ कुन कुन ठाउँमा कहाँ कहाँ कसरी गइरहेछन्, के के खेलिरहेछन् भूमिका भनेको त हामी पनि त सूचना लिएर भइहाल्छौँ नि।
हजुर। जस्तै तपाईँले जसपालाई अहिले फुटाउन तपाईँकै हात छ भनेर पनि आइरहेको छ नि, जस्तै अघिल्लोचोटि पनि यही अपहरणको केसमा पनि त्यो बेला
जसपा फुटाउन हाम्रो हात होइन, जसपा त उनीहरूको कारणले फुट्ने हो नि, हाम्रो कारण त किन फुट्नु हो?
तर महेश बस्नेतले लगेर रिसोर्टमा खुवाउनु भयो गर्नुभयो होइन, सबै तपाईँको फोटोलाई लिएर पनि पुरै आइरहेको छ होइन, यो तपाईँले हेरि पनि राख्नुपर्छ सामाजिक सञ्जालहरूमा। खासमा तपाईँको भूमिका के जसपामा?
प्रश्न केटाकेटी प्रश्न हो। कुनै पार्टीको संसदीय दलको बैठक बस्ने कुरा म एउटा व्यक्तिले बनाएर बस्छ त भने जसपाका नेताहरू चाहिँ कसैको इसारामा चल्ने नेता हुन्छ भनेको त त्यो इतिहास भयो।
हजुर
भक्तपुरमा जसपा मात्रै होइन, बाबुरामको पार्टी आयो भने पनि मैले स्वागत, मेरो सहयोग अपेक्षा भने त मैले गरिहाल्छु नि। लकडाउनको बेलामा जुनसुकै साथीहरू भक्तपुरमा आयो भने पनि मैले सहयोग गरिहाल्थेँ नि होइन।
हजुर अनि यो सहयोग चाहिँ कस्तो, उहाँहरूलाई भक्तपुरमा होटल खोजिदिने सहयोग मात्र थियो कि खासमा के थियो?
आज पनि हाम्रो
तपाईँ चाहिँ कसरी मुछिनु भयो? तपाईँको संयोजकमा भनेर पनि न्युजमा आए।
उहाँहरूलाई होटलमा संयोजन, होटलको फलान ठाउँमा तपाईँहरूलाई खाने बस्ने व्यवस्था हुन्छ भन्ने बाहेक मेरो के अरू भूमिका हुन्छ?
ए, तपाईँले त्यो व्यवस्था गरेको बापतमा।
आजै माओवादीको हाम्रो चाहिँ के अरे शशि श्रेष्ठ भक्तपुर हस्पिटलमा आउनुभएको थियो, उहाँको को मान्छे भेट्नलाई।
हजुर
अब म उहाँलाई उहाँसँग भेट भएको थियो आज भक्तपुर हस्पिटलमा।
हजुर हजुर।
उहाँको बिरामी मान्छेलाई अक्सिजन सक्सिजनको कुरा आदि इत्यादि मैले गरेँ। अब त्यो शशि श्रेष्ठले पनि अपहरण गरेर भक्तपुर बिरामी भेट्न ल भन्ने त अब यस्ता नाटक त त्यस्तो, यो त पागलपन हो। बाबुराम भट्टराईको राजनीतिक समाप्तिको अन्तिम दिशा भएको हुनाले त्यो पागलपन प्रकट भएको हो र विश्वदीपहरू जस्ता व्यक्तिहरू चाहिँ उनको पागलपनको चाहिँ नि संरक्षक भएर बसेका छन्, जो चाहिँ हत्या, हिंसा, अपहरण र त्यो रक्त पिपासु नङ्ग्राहरूका अभिव्यक्ति हुन्।
अब प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने पक्षमा हुन्छ कि संसद विघटनतिर, दुईटा कुरा आइरहेको छ नि।
विश्वास मत लिइहाल्नुहुन्छ नि, कुनै पनि प्रधानमन्त्रीले विश्वास मत नलिएला त।
तर प्रधानमन्त्रीलाई संसद विघटनै सही हो भनिराख्नु भएको छ नि त, त्यसलाई औचित्य पुरा गर्नलाई।
विश्वासको मत प्राप्त गर्न नदिनको लागि फेरि पनि अनेक प्रपञ्चहरू, खेलहरू भइरहेछन्।
हजुर
अहिले तपाईँले सोधेको प्रश्न पनि जनता समाजवादी पार्टी फोर्न लाग्नु पऱ्यो, यस्तो रे उस्तो रे भन्ने कुरा पनि जनता समाजवादी पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत नदियोस् र फेरि मुलुक चाहिँ नि अस्थिरताको दुष्चक्रमा फसोस् भन्ने षड्यन्त्रपूर्ण ढङ्गले उठाइएका प्रश्नहरू हुन् यिनीहरू।
हजुर
जनता समाजवादी पार्टीले प्रधानमन्त्रीलाई सपोर्ट गर्छ।
हजुर
एमाले विभाजन होस् भनेर प्रचण्ड, बाबुराम, शेरबहादुर, रामचन्द्र, नारायण काजी, उपेन्द्रहरू नराम्रोदेखिको बलमा लागेका छन्।
हजुर
केपी ओलीको दूरदर्शिताका कारणले उहाँमा रहेको त्यो क्षमा दिन सक्ने भाव र अपमान सहन सक्ने जुन उहाँको त्यो प्रकृतिको नेचरले गर्दा एमाले बचेको छ
हजुर हजुर।
र उहाँ यिनीहरूका जुन षड्यन्त्रपूर्ण ढङ्गले यी नेतृत्वले जे जे गरेको त्यो केही पनि लागु हुने छैन। एमाले पनि एक ठाउँमा उभिन्छ र जनता समाजवादी पार्टीले पनि प्रधानमन्त्रीलाई साथ दिन्छ र मलाई जहाँसम्म लाग्छ नेकपा के अरे यो वर्तमान सरकारले विश्वास मत प्राप्त गर्छ।
र 5 वर्षै प्रधानमन्त्री केपी शर्मा ओलीले चलाउनुहुन्छ।
केपी शर्मा ओली चलाउनुहुन्छ। अब एकदम षड्यन्त्र गरेर जानी काम गरेर अनेक नौटङ्की गरेर साँचो कुरेर आफ्नो बिहा अर्का।
चौतर्फी आलोचना हुन थालेपछि डाक्टर भट्टराईले पनि प्रधानमन्त्री ओलीलाई भेटेको स्वीकार गरेका छन्। बालुवाटारमा ओलीलाई भेटेको स्वीकार गरेका डाक्टर भट्टराईले आफूले मुलुकलाई निकास दिन राष्ट्रिय सरकार बनाउन आग्रह गरेको स्पष्टीकरण दिएका छन्। उनले यो पनि भनेका छन्, मैले ओलीलाई होइन प्रधानमन्त्रीलाई भेटेको हुँ, व्यक्तिलाई होइन पदलाई सम्मान गरिन्छ। होला ओली भनेर होइन प्रधानमन्त्री भनेर डाक्टर भट्टराईले भेटेका होलान्, तर उनीसँगको भेटवार्तालाई गोप्य किन राख्नु? मध्यरातमा नै भेटवार्ताको समय किन जुराउनु? यो शङ्काको घेरामा परेको छ। प्रधानमन्त्री र भट्टराईबीच भएको भेटवार्तालाई सार्वजनिक गर्ने महेश बस्नेतलाई उनले प्रधानमन्त्री ओलीको दूत भनेका छन्। प्रधानमन्त्रीको दूत बस्नेतले सार्वजनिक गरेपछि आफूले पनि बोल्नै पर्यो भन्दै डाक्टर भट्टराईले भनेका छन्, महाविपत्ति उन्मुख देशलाई निकास दिन मैले व्यक्ति ओली होइन प्रम ओलीलाई भेटेकै हो। अहिले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीसँगको भेटवार्तालाई गोप्य किन राख्न चाहे? चौतर्फी आलोचना हुन थालेपछि सामाजिक सञ्जाल ट्विटर मार्फत स्पष्टीकरण दिँदै डाक्टर भट्टराईले लेखेका छन्, प्रमले दूत मार्फत बोलेकाले मैले पनि बोल्नै पर्यो। महाविपत्ति उन्मुख देशलाई निकास दिन मैले व्यक्ति ओली होइन प्रम ओलीलाई भेटेकै हो। मैले वर्तमान पूर्व प्रम बाहेकका व्यक्तिको नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ भनेकै हो। उहाँले नमानेपछि अरूलाई नभनेको हुँ। अझै पनि धारा 76(5) बमोजिम बनाउन सकिन्छ। साँच्चै सबै वार्ता र भेट सफल हुँदैन। असफल भेटवार्ता गोप्य राख्नुपर्ने तर्क उचित लाग्दैन। प्रधानमन्त्री ओलीसँग भेटेको ढिलो गरी स्वीकारेका डाक्टर भट्टराईले राष्ट्रिय सरकार बनाउन आफूले गरेको बताउनु नै आफूलाई प्रधानमन्त्री बनाइदिन आग्रह गरेको बुझ्न गाह्रो हुँदैन।
किनकि राष्ट्रिय सरकार बनाउन आग्रह गर्न मध्यरातमै जानुपर्ने र गोप्य राख्नुपर्ने हुँदैन। गोप्य राख्न खोज्नु नै राष्ट्रिय हित विपरीतको कार्य थियो भन्न जो कोहीलाई हिचकिच्याउनु पर्दैन। अहिलेलाई भने इनसाइड स्टोरीबाट म मोनिका सिंह बिदा हुन्छु। अर्को इनसाइड स्टोरी लिएर उपस्थित हुने नै छु। धन्यवाद।